जताततै निराशाको कुराहरू भइराखेका छ। अब यो जेनजी आन्दोलन पछाडि चाहिँ अब लगानीकर्ताहरू पनि भाग्ने कुरा, अर्थतन्त्र रिभर्स नहुने कुरा, यो थुप्रै कुराहरू छ। तर मलाई कस्तो लाग्छ भने आज म 15 वर्ष 16 वर्षदेखि यो मार्केटमा काम गरिरहेको अनुभवको आधारमा म यहाँहरूलाई के भन्दछु भने जेनजी आन्दोलनभन्दा अगाडि पनि हाम्रो अर्थतन्त्रको अवस्था धेरै राम्रो होइन। तपाईँले त्यो कुनै पनि डेटाहरूबाट त्यसलाई चाहिँ यो चाहिँ धेरै राम्रो अवस्थामा थियो, अहिले धेरै राम्रो, धेरै भत्कियो, धेरै बिग्रियो भन्ने अवस्थामा चाहिँ तपाईँले लाने डेटाहरू, तपाईँलाई सपोर्टिङ डेटाहरू प्राप्त हुँदैन। त्यस कारण जेनजी आन्दोलनलाई चाहिँ हामीले एउटा कोर्स करेक्सनको अवसरको रूपमा यसलाई हामीले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकचोटि काठमाडौँ आएपछि बिरलै धेरैजसो हामी जस्ता पढ्नको लागि काठमाडौँ उपत्यका बाहिरबाट काठमाडौँ आउने मान्छेहरूले एउटा मायाको चिनो पाइने रहेछ, यो जन्डिस भन्ने रोग पाइने रहेछ, पानी नमिल्ने होला के नमिल्ने होला अरू यताउता। जन्डिस लागेर चाहिँ म एकचोटि गाउँ फर्किएको थिएँ। अनि गाउँ फर्केर जन्डिस लाग्यो, म त बिरामी भएँ भनेर भनेको त मलाई एकदमै शुभचिन्तक गर्नु एकजना दाई हुनुहुन्थ्यो, यो विपसनाको आचार्य श्री हुनुहुन्थ्यो। उहाँले त ए तिमीलाई जन्डिस लाग्यो, मलाई त धेरै खुसी लाग्यो भन्नुभयो। म बिरामी भइरहेको छु, तपाईँलाई किन खुसी लाग्यो? उहाँले के भन्नुभयो भने यो शरीरमा एउटा सिङ्गो यो शरीरलाई शुद्धिकरणमा लाने प्रोसेसको रूपमा यो जन्डिसलाई अवसरको रूपमा सदुपयोग गर्यो भने यसले तिम्रो शरीरमा एकदमै राम्रो शुद्धिकरण लिएर आउँछ। यो बेलामा 1-1.5 महिना 2 महिनासम्म अनुशासित भएर पिँडालु खाइन्छ, आलु खाइन्छ, उखुको रस खाइन्छ, अरू त्यस्तो नचाहिने कुरा केही पनि खाइँदैन। त्यसले चाहिँ हाम्रो सिङ्गो शरीरका विकारहरूलाई फालिदिन्छ र चाहिँ यो एउटा फेरि एउटा राम्रो अवसर लिएर आउँछ यो जन्डिस। त्यस पछाडिको 23 वर्ष म हस्पिटलको बेडमा पुग्नु परेको छैन। मैले यो सन्दर्भ किन जोडेको भने यो जेनजी आन्दोलनलाई पनि हामीले त्यही कोर्स करेक्सनको रूपमा सदुपयोग गर्नुपर्छ। हाम्रो अर्थतन्त्रलाई रिकभर गर्नको लागि त्यसलाई सदुपयोग गर्नुपर्छ। बिरामी त थियो, तर यसलाई हामीले यो हाम्रो ट्र्याकभन्दा बाहिर गइसकेका छैन, त्यस्तो लाग्छ मलाई। तपाईँले जेनजी आन्दोलनले चाहिँ क्षति, प्रारम्भिक क्षतिको अनुमानित क्षतिहरूको चाहिँ प्रारम्भिक रिपोर्टहरू एफएनसिसिआईको अस्ति मैले रिपोर्ट हेर्दै थिएँ। एफएनसिसिआईले चाहिँ निजी क्षेत्रमा करिब 80 अर्ब हाराहारीको तपाईँको चाहिँ के भन्छ क्षति भएको कुराहरू आएको छ। इन्सुरेन्स कम्पनीहरूमा 25-30 अर्ब रुपियाँको चाहिँ इन्सुरेन्स दाबी भएको कुराहरू पनि आइराखेका छ। त्यसपछि सरकारी क्षेत्रमा त अब सरकारी कार्यालयहरू नै बढी विध्वंस भएको छ देशभरि। त्यो हेर्नु हो भने तपाईँले चाहिँ करिब 3.5 खर्ब टोटलमा र 3 खर्ब 90 अर्ब भन्ने छ, 4 खर्ब भनिदिउँ हाराहारी प्रारम्भिक रिपोर्ट हो यो। अब यसको अनुमानित प्रारम्भिक रिपोर्ट हो, त्यति चाहिँ क्षति भयो भन्ने छ यो चाहिँ। तर यो 62-63 को जनआन्दोलनको एउटा यो म पनि जेनजी थिएँ त्यो बेलामा, म एकदम सक्रियतापूर्वक लागेको त्यो आन्दोलनमा पनि। त्यो आन्दोलनले पनि मलाई लाग्छ 4-5 खर्बको क्षति गरेको थियो हामीलाई। त्यसमा ठुलो भौतिक क्षति भएको देखेन, धुवाका मुस्लोहरू हामीले देखेनौँ, त्यस कारणले त्यसलाई क्षति भएन भन्यौँ। तर 19-20 दिनसम्म चाहिँ तपाईँका सटरहरू बन्द भए, इकोनोमिक एक्टिभिटीहरू बन्द भए, बजारहरू बन्द भए। त्यसले स्थिरताको अवधिमा चाहिँ तपाईँको त्यो ठुलो इकोनोमिक क्षति त्यसले गरेको थियो। र पटक पटकसम्म हामीले यस्ता खालका योभन्दा ठुल्ठुला चुनौतीहरूलाई सामना गरेर हाम्रो अर्थतन्त्र अगाडि बढिराखेका छ। र हामी गलत कहाँनिर थियौँ त भन्दाखेरि, हाम्रो अर्थतन्त्र कहाँनिर गलत थियो त भन्नुला भने जेनजी आन्दोलनभन्दा अगाडि पनि तपाईँले यो अर्थतन्त्रले मात्रै, तपाईँले संसारभरिको इतिहासलाई अध्ययन गर्नुभयो भने जुनसुकै देशहरूमा, अब चाइनाको धेरैले उदाहरण दिनुहुन्छ, चाइनाको मैले अस्ति एउटा पुस्तक पढ्दै थिएँ, चाइना आफ्टर माओ भन्ने एउटा पुस्तक पढ्दै थिएँ मैले, र त्यो पुस्तकमा चाहिँ के लेखिया थियो भन्दाखेरि चाइनाले एउटा पोलिटिकल रेभोल्युसन त गर्यो, तर त्यसलाई संस्थागत गर्नको लागि चाहिँ फेरि देङ साओपिङ पछाडिको पुस्ताले चाहिँ जसरी आर्थिक सुधारका कार्यक्रमहरू गरेका थियो, त्यो आर्थिक सुधारको कार्यक्रमले मात्रै आज चाइनाको पोलिटिकल सिस्टम चाहिँ खडा भएर बसिराखेको छ। हाम्रो नेपालमा चाहिँ हामीले राजनीतिक प्रणालीहरूमाथि सुधार गऱ्यौँ, तर त्यसलाई स्टेबल गर्नको लागि जबसम्म तपाईँले आर्थिक रूपमा स्टेबल पोलिसीहरू ल्याउन सक्नुहुन्न, पोलिटिक्स स्टेबल हुँदैन। तपाईँले पोलिटिक्स मात्रै सुधार गरेर अर्थतन्त्रलाई बिर्सनु भयो भनेदेखि त्यो पोलिटिक्स पनि सुधारिँदैन, त्यो फर्केर रिभर्स भएर पुरानै ठाउँमा पुग्छ। त्यसकारण हामीले गम्भीर भएर जेनजी आन्दोलनलाई चाहिँ अहिले म देखिराखेको छु, यो यति ठुलो तपाईँको चाहिँ के भन्दाखेरि रेभोल्युसन हो। नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने 2007 साल, 2017 साल, 2036 साल, 46 साल, 62 63 साल जतिसुकै हामीले राजनीतिक आन्दोलनको कुरा गरे पनि राष्ट्रको कार्यकारी प्रमुखले हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आएको थिएन। यो पहिलोपटक हो, इतिहासमै पहिलोपटक। भनेपछि अब हामीलाई यसलाई सुधारको रूपमा यो अर्थतन्त्रमा देखिएको समस्या पनि कुनै न कुनै रूपमा कनेक्ट छ, यो जेनजी आन्दोलनसँग सम्बन्धित छ। तपाईँले चाहिँ यसलाई चाहिँ एउटा कुनै सिआइएले गरेको, एउटा कुनै चाहिँ के रले गरेको भनेर तपाईँ यो मुख्य मुद्दाबाट डाइल्युट भएर भागिदिनु भयो भने अब यसको सही रूपमा समाधान खोजेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण मुख्य समस्या हाम्रो जेनजी आन्दोलनभन्दा अगाडिको आर्थिक अर्थतन्त्रले एउटा हुर्कँदै गरेको ठुलो युवा पुस्तामा रोजगारी क्रिएट गर्न नसकेको कुरा त सत्य हो नि। निजी क्षेत्रको पनि त्यसोमा योगदान छ। हाम्रो त अर्थतन्त्र मिश्रित अर्थतन्त्र छ। 46 साल पछाडि चाहिँ निजी क्षेत्रलाई धेरै ठुलो अथोरिटीहरू राज्यले दिएको हो नि। अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो ब्याङ्कको 80% लोन चाहिँ तपाईँले चाहिँ के भने सीमित 10 जना मान्छेको नामभित्र अटाउन सक्नुहुन्छ अहिले। यो डरलाग्दो चित्र होइन। तपाईँको शरीरमा मुटु मात्रै एकदमै धेरै प्रेसर परिरह्यो, अरू शरीरका अङ्ग प्रत्यङ्ग चलेन भने त्यो शरीर स्वस्थ हुन्छ? त्यसैले हाम्रो चाहिँ कस्तो भयो भने अर्थतन्त्रमा चाहिँ मुख्य चाहिँ नि हामीसँग एकदमै सीमित स्रोत र साधनहरू छन्। त्यो सीमित स्रोत र साधन पनि सीमित मान्छेको हातमा गयो 46 सालपछि। अनि आजको युवा पुस्ताले के गर्यो भने डिजिटल्ली त्यो कुराहरूलाई अध्ययन गर्न सक्ने अवस्थामा आयो। उसले नेपो बेबी भन्यो, कहाँ कहाँ राजनीतिज्ञ र व्यापारीहरूको कनेक्सन छ त्यो पनि हेऱ्यो होइन, कहाँ कहाँ व्यापार राजनीतिक रूपमा लाभ लिएर आएका भ्रष्टाचारका क्यान्सर भन्छु म भ्रष्टाचारलाई, त्यो भ्रष्टाचारबाट आएका तपाईँको पैसाहरू कसरी व्यावसायिक सेक्टरमा आएर तङ्ग्रिएर फेरि त्यो ब्ल्याक मनीहरू व्हाइट मनी भएर गए, यी कुराहरू त छ नि। कहाँ हामी ठिक ठाउँमा थियौँ र त्यसले नै यो अवस्थामा लिएर आएको। त्यसैले यो संसारभरि तपाईँले अहिले अध्ययन गर्नुभयो भने यो क्यापिटलिस्ट सिस्टम, यो पुँजीवादी सिस्टमलाई तपाईँले अध्ययन गर्नुभयो भने यसको क्यारेक्टर के छ, चरित्र के छ भन्नुहोला भने यसले तल तलबाट साना साना पुँजीहरूलाई सोर्दै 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 यसले यो त्रिभुज आकारमा अगाडि बढ्छ। केही समय अगाडि मैले थोमस पिकेटी भन्ने एकजना ठुला विद्वानको एउटा पुस्तक पढ्दै थिएँ, क्यापिटलिजम इन 21st century भन्ने। उनले त्यसमा चाहिँ त्यसको एउटा क्यारेक्टर, चरित्र र त्यो चाहिँ एउटा विस्फोटको अवस्थामा जान्छ। त्यो तपाईँले चाहिँ त्यो अकुमुलेट हुँदै, पुँजीहरू अकुमुलेट हुँदै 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 एउटा ठाउँमा जान्छ। ब्याङ्कले के गर्छ? तपाईँले तलको स्टार्टअप फन्डहरूलाई काम गर्नको लागि हाम्रो अर्थतन्त्रको चित्र तपाईँले योभन्दा अगाडिको हेर्नुहोस् है, एउटै मार्केटमा काम गर्ने एउटा स्टार्टअप, नयाँ स्टार्टअप इनोभेटर आएको छ र त्यही मार्केटमा पुरानो अर्को चाहिँ स्थापित व्यापारी छ भने त्यो स्टार्टअपले 15 देखि 20% लोन सहकारीबाट अथवा माइक्रो फाइनेन्सबाट चलाउँछ, त्यो पनि मिटर ब्याजमा। अर्कोले चाहिँ ब्याङ्कबाट त्यही पैसा चाहिँ 7-8% लोनमा चलाइराखेका हुन्छ, त्यसमा पनि नाना थरीका फेसिलिटिजहरू जोडिया हुन्छ। एउटै मार्केटमा ती दुइटाले प्रतिस्पर्धा कसरी गर्न सक्छन् व्यापार? अभियसली गर्न सक्दैन। त्यसरी चाहिँ तपाईँको के हुन्छ भने फेसिलिटिजहरू चाहिँ तपाईँको त्यो ब्याङ्कको लागि पनि डरलाग्दो कुरा हो। कोही मान्छेले ब्याङ्कबाट 20 अर्ब रुपियाँ लोन लिन्छ भने उसलाई 10% तपाईँले ब्याज लाउनुपर्छ। कोही मान्छेले तपाईँलाई चाहिँ 1 करोडभन्दा तलको लोन लिन्छ भने उसलाई 6% ब्याजमा लाउनुपर्छ। बल्ल तपाईँको सन्तुलनमा आउँछ। तपाईँले तल हेर्नु पर्यो नि, ठुला जति धेरै तपाईँले पुँजी एक ठाउँमा केन्द्रीकृत गर्दै जानुहुन्छ, एउटामा प्रब्लम आएपछि तपाईँ ब्याङ्क पनि डुब्यो। तर तपाईँले बहुसङ्ख्यकमा लगानी गर्नुभयो भने साना साना धेरैभन्दा धेरै क्षेत्रहरूमा तपाईँले लगानी, साना साना पुँजी लगानी गर्नुभयो भने 10वटा डुबेर केही पनि हुँदैन। अर्को डरलाग्दो चित्र अस्ति मैले चाहिँ उहाँको पोडकास्ट हेर्दै थिएँ नेपाल अहिलेका गभर्नरको, उहाँले भन्दै हुनुहुन्थ्यो कि 1,37,000 भन्दा बढी धनीहरू चाहिँ ऋणीहरू अहिले ब्ल्याकलिस्टेड छन् ब्याङ्कमा, वित्तीय संस्थामा। यो जेनजी आन्दोलनभन्दा अगाडिको डेटा। त्यसैले हामीले के गर्यौँ त यस्तो, यो तपाईँको चाहिँ के भन्दाखेरि आर्थिक सुधार भन्दाखेरि अगाडि पनि हाम्रो अर्थतन्त्र रोगी नै थियो, त्यसले सही चित्र देखाइराखेका थिएन।
र मान्छेहरू रिसोर्सबाट चाहिँ टाढा गइराखेका थिए। अनि अर्को चित्र पनि डरलाग्दो चित्रहरू छ, तपाईँले देख्नुभयो भने अहिलेको नेपालको जनसाङ्ख्यिकीलाई तपाईँले अध्ययन गर्नुभयो भने 46.57% चाहिँ जनसङ्ख्या चाहिँ 16 देखि 40 वर्ष उमेर समूहको छ। अब सोसलिस्टहरू यो समाजशास्त्रीहरूले के भन्छन् भने यदि कुनै देशमा एकजना चाहिँ कुनै देशमा चाहिँ 25% भन्दा धेरै युथ पपुलेसनहरू भयो र त्यो पपुलेसनले रोजगारी लगायतका शिक्षाका अरू अरू त्यसले आफूलाई चाहिँ बिजी हुने कुनै स्थानहरू पाएन भने त्यसले हर क्षेत्रहरूमा विद्रोह गर्छ। तपाईँले संसारभरिको अध्ययन देखाउनु भने त्यस्ता विकासोन्मुख मुलुकहरू, काहीँ मेक्सिकोमा त्यो लागु पदार्थ दुर्व्यसनमा फस्या होला, काहीँ चाहिँ सिभिल वारमा फसिरह होला, काहीँ दङ्गा होला, काहीँ चोरी होला, काहीँ डकैती होला, कुनै नै रूपमा सामूहिक रूपमा त्यसले अर्थतन्त्रलाई डिस्टर्ब गरिराखेका हुन्छ। त्यसकारण निजी क्षेत्रलाई ड्राइभ गर्नेहरूको दायित्व के हुन्छ भने धेरैभन्दा धेरै समुदायहरूलाई इन्गेज कसरी गर्ने भन्ने दायित्व हुन्छ। र मलाई लाग्छ यस्ता खालका समस्याहरूलाई यो जुन भ्रष्टाचारले के गर्छ तपाईँको चाहिँ के भन्दाखेरि एउटा तपाईँ व्यापारीहरूले एउटा चाहिँ संयमितापूर्वक लगानी गर्नुभएको, तपाईँ हामी जस्ता व्यापारीले लगानी गरेका पैसाहरू चाहिँ भ्रष्टाचारीहरूले त्यसलाई गएर फेरि ब्ल्याक मनीमा कन्भर्ट गर्छन् अनि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने आउने प्रोसेसमा त्यसले मार्जिन खोज्दैन, नाफा खोज्दैन, त्यो व्यापारको प्रोसेसबाट बाहिर जान्छ। अनि त्यसले के गर्छ भने बजारलाई मार्छ, बजारको गतिलाई रोक्छ। त्यस कारणले भ्रष्टाचार भन्ने ठुलो तपाईँको चाहिँ के भने क्यान्सर हो। त्यसले भ्रष्टाचारको लागि चाहिँ यो जेनजी आन्दोलनले अलिकति बढी कुराहरू उठाएको हुनाले आउँदा दिनहरूमा तपाईँसँग अहिले लगभग 3-4 खर्बको क्षतिको अनुमानित रिपोर्ट आएको छ भने त्यो चाहिँ 6-8 महिनाभित्रमा रिकभर हुन सक्ने म देख्छु, यसले भ्रष्टाचारमा अलिक स्ट्रिक्ट भयो भने। र चुहावट अस्ति मात्रै लगभग 1.5-2 खर्बको आर्थिक सुधार चुहावटका साना साना परियोजनाहरू, ती परियोजनाहरू पनि के हो, तपाईँ हामी गाउँमा गयो भनेदेखि दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने पैसा हो, कुनै एउटा उपभोक्ता समिति बनाएर सिधा त्यो पैसा दिने समिति हो त्यो। त्यस्तोमा मात्रै 1.5-2 खर्ब रुपियाँ चाहिँ चुहावट रोकिया छ। भनेपछि हाम्रो क्षतिको त हाम्रो आन्तरिकबाटै त्यो तपाईँको रिकभर भइहाल्छ। अर्को दोस्रो पाटो छ कि निजी क्षेत्रको मनोबल साँच्चीकै गिरिया छ। भाटभटेनी सुपर मार्केट, हिल्टन होटल लगायतका एउटा चेन सुपर मार्केट हो हिल्टन होटल, त्यसमा हाम्रो म्यासेज राम्रो गएको छैन। ती राजनीतिक रूपमा भ्रष्टाचार भएका ठाउँहरू छन् भने निजी क्षेत्रमा किन एट्याक भयो भन्ने कुरा छ। निजी क्षेत्रको मनोबललाई हामीले उच्च बनाउनुको लागि यो भएका आक्रमणहरूका सम्पूर्ण संलग्नमाथि कारवाही हुनुपर्छ। क्लियरली यो दण्डहीनतालाई तपाईँले जति प्रश्रय दिनुहुन्छ, अहिले व्यापारीहरू यसरी बोल्न डराइराख्नु भएको छ, मान्छे बोल्न डराइराखेको अवस्था छ, कारवाही गर भन्ने अवस्था डराइराखेको अवस्था छ। जेन्जीका नाममा मान्छेले बार्गेनिङ गरिरहेका, कहाँ सेयर लिएर आएका कुराहरू आइराखेका छ। त्यसकारण यो अवस्थालाई रोक्नुपर्छ सरकार यसकै लागि। र भाटभटेनी सुपर मार्केट जलाउने कार्यमा संलग्नहरूलाई, हिल्टन होटल जलाउने कार्यमा संलग्नलाई अथवा कुनै मिडिया हाउसेसहरूमाथि आक्रमण गर्ने कुराहरूमा चाहिँ यसलाई यो आन्दोलनसँग जोडेर हेर्नु हुँदैन, यसलाई अपराधसँग जोडेर हेर्नुपर्छ र सम्पूर्णमाथि यथाशीघ्र कारवाही सुरुवात गर्नुपर्छ। त्यसको लागि कुनै आयोग वियोग कुनै कुर्नु पर्दैन, त्यसले एउटा सुरक्षाको भाव दिन्छ। एक दोस्रो, हाम्रो सुधारको बाटोमा हामी डिजिटल अर्थतन्त्र निर्माणमा लाग्नुपर्छ। आज तपाईँसँग केही डेटाहरू बचेको छ भने त्यो डिजिटल अर्थतन्त्रको कारणले बचेको छ। तपाईँका घरका लाल पूर्जाहरू त्यो डिजिटल अर्थतन्त्रको कारणले बचेको छ। त्यसकारण डिजिटल अर्थतन्त्र बनाउनतिर हामी लाग्नुपर्छ। हरेक क्षेत्रलाई हामीले डिजिटलाइज गर्नुपर्छ र त्यसका ब्याकअप सिस्टमहरूलाई मल्टिपल ठाउँहरूमा हामीले स्टोर गर्नुपर्छ, ताकि जस्तो सुकै ठुला आक्रमणहरूबाट पनि हाम्रो अर्थतन्त्रमा कुनै क्षति नहोस्। तेस्रो, हामीले यो सुरक्षाको प्रत्याभूति दिने बित्तिकै मलाई लाग्छ यो पर्यटन उद्योग हाम्रो चाहिँ अलिकति हामीले गरेको भन्ने पर्यटन उद्योग हो। पर्यटन उद्योगले रोजगारी क्रिएट गर्ने सन्दर्भहरूलाई अलिकति हामीले गर्नुपर्छ र यो बेरोजगार रहेका करिब 1 करोड 25 लाख युथहरूको पपुलेसन, यो भनेको एकदमै ब्लास्ट पपुलेसन वर्ल्डभरि तपाईँले हेर्नुभयो भने यस्ता तपाईँको चाहिँ पपुलेसनविदहरूको किताबहरू पढ्नुभयो भने, मैले दुई चारवटा किताबहरू पढेको थिएँ, उहाँहरूले यो त डरलाग्दो पपुलेसनको रूपमा ल्याउँछ। कुनै देश बन्छ भने यही पपुलेसनले बनाउँछ र बिगार्छ भने यही पपुलेसनले बिगार्छ। 50-60 लाख, 60-70 लाख मान्छे त लखट्नुभयो, बाँकी त यहीँ छन्। अब फेरि विदेशमा चाहिँ डोनाल्ड ट्रम्प जस्ता राष्ट्रपतिहरू आयो भने त उनीहरूले त नेसनालिटी फर्स्ट भन्छन्, तपाईँको नेसनालिटीलाई फेरि खेद्छन्। सिक्री लाएर यहाँ पठाइरहेको चित्रहरू हेर्नु पर्दाखेरि त्यसले मलाई अधिकार यहीँ चाहियो भन्दैन। आज मणिपाल शिक्षण अस्पतालमा आन्दोलनरत गर्ने नर्सहरूले यो देश मेरो पनि हो, 15,000 को रोजगारीलाई 25,000 पुर्याउ, म यहीँ काम गर्छु भनिरहेछन् नि। यो देश उनीहरूको पनि हो नि, त्यो अथोरिटी छैन। त्यसकारण यो युथ ब्लस्ट हो र यसलाई म्यानेज गर्नुपर्छ हामीले। त्यसको लागि 3-4वटा क्षेत्रहरूमा अब हामी उद्योग धन्दाको कुराहरू गर्छौँ, एकदमै यो मिसइन्फर्मेसनहरू धेरै तपाईँको आइराखेका देख्छु म हेर्दाखेरि। मैले अस्ति एउटा अलिकति डेटाहरूको अध्ययन गर्दै थिएँ कि पञ्चायतकालमा नेसनल जिडिपीमा, सिङ्गो पञ्चायतकालभरि नेसनल जिडिपीमा हाम्रो उद्योगहरूले दिएको योगदान 3% माथि कहिले पुगेको छैन। आजको डेटमा 19% भन्दा बढी छ। भनेपछि रोजगारी उद्योगको हिसाब गर्नुहुन्छ भने मार्जिन दिने उद्योगहरू आज धेरै छ पञ्चायतभन्दा धेरै। तर तपाईँ हामीलाई के पढाइएको छ भन्नुहोला भने त्यति बेला उद्योग धन्दाहरू थिए, रोजगारी थियो, अहिले छैन भनेको छ। यो पर्याप्त होइन। किन हामी यस्तो खालको भू राजनीतिक, यस्तो खालको भू भौगोलिक अवस्थितिमा छौँ कि यहाँ हामी ठुल्ठुला दुईटा मार्केटहरू, संसारको सबभन्दा ठुलो मार्केट पपुलेसन भनेको कन्ज्युमर हो, पपुलेसन भनेको उपभोक्ता हो, त्यसले खरिद गर्छ, बिक्री गर्छ, अर्थतन्त्र चलायमान गर्ने काम गर्छ, हर क्षेत्रमा त्यसले ट्याक्स बुझाइराखेका हुन्छ। त्यो सबभन्दा ठुलो पपुलेसन इन्डियामा छ अहिले। केही वर्ष अगाडि मात्रै चाइनालाई इन्डियाले टेकओभर गरेको छ। सेकेन्ड पपुलेसन छ चाइनामा, त्यसको बिचमा छौँ हामी। अब हामीले यस्तो बेलामा चाहिँ यो दुईवटा पपुलेसनहरूबाट लाभ लिन सक्यौँ भने, हाम्रा अन्तर्राष्ट्रिय नीतिहरूलाई हामीले केही गरेर लाभ लिन सक्यौँ भने यो खास हामीलाई धेरै माथि जानको लागि धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। हामीमा त्यो अवसर पनि छ। हामी पहिला धनी पनि थियौँ। तपाईँले नेपालको इतिहास अध्ययन गर्नुभयो भने मल्लकाललाई हाम्रो स्वर्णिम युग, स्वर्णिम एरा भन्छ। मल्लकालमा के हुन्थ्यो? तपाईँले अस्ति एउटा यो सुधीर शर्माको दुईवटा पुस्तकहरू आइराखेको छ, हजुरहरूले स्टडी गर्नुभयो भने यो भोटबाट व्यापार भएर नेपालमा आउँछ, यो नेपाल खाल्टोमा आउँछ, नेपाल खाल्टो भन्थ्यो त्यति बेला यसलाई। र यहाँबाट फेरि यो चाहिँ इन्डियातिर अथवा यो नाकाहरूमा जान्छ र यो हाम्रो कहाँ चाहिँ के भने बिचको एउटा मिडियल पोइन्टको रूपमा थियो। सुनको व्यापार पनि यहीँ थियो, भोटको व्यापार यहाँका अन्नहरू भोट पुर्याइन्थे, सामानहरू एक्सचेन्ज भएर आउँथ्यो। त्यो बेलामा हाम्रो अर्थतन्त्र राम्रो थियो। संसारका नामी सिटीहरूमध्ये एउटा काठमाडौँ सिटी पनि पर्थ्यो। युरोपमा यस्ता खालका राम्रा राम्रा हाम्रा चाहिँ के भने सांस्कृतिक रूपमा बनेका मन्दिर, घर घर, यता दरबारहरू युरोपमा पनि थिएनन्। हामी त्यो स्तरमा थियौँ र फेरि त्यसलाई हामीले फर्काउनुपर्छ। त्यो हाम्रो इतिहास थियो, त्यसलाई फर्काउनुपर्छ र त्यो सम्भव छ। र यो डिजिटल अर्थतन्त्रमा विशेष गरी गएको सेक्टरको मैले अलिकति यो अघिल्लो वर्षको अर्को पनि डेटाहरू हेरिराखेका थिएँ। यही म काम गर्ने क्षेत्र IT इन्डस्ट्रीले मात्रै आउटसोर्सिङ गरेर आउटसोर्सिङको माध्यमबाट करिब 1 खर्ब हाराहारीको हाम्रो अर्थतन्त्रमा योगदान गरेको छ। त्यो प्रत्यक्ष राज्यले त्यसमा केही काम गरेको छैन, राज्यले त्यसमा केही बेनिफिट दिएको छैन, तर त्यो आफै डेभलप भएर बाहिर बाहिरका छालहरूले हामीलाई हिर्काएर बिस्तारै विकसित भएर आयो भनेको क्षेत्र। यो सामाजिक सञ्जाल अस्ति यो सामाजिक सञ्जाल बन्दको विरुद्धमा आन्दोलन उठ्यो। यो सामाजिक सञ्जालको पनि तपाईँले अध्ययन गर्नुभयो भने यसले पनि कन्टेन्ट क्रिएसन भन्छ, फेसबुक मोनिटाइजेसन भन्छ, YouTube Instagram, Facebook instant article, YouTube monetization, यस्ता खालकाबाट साना सानाबाट पनि हामीले ठुलो विदेशका पैसाहरू ल्याइराखेका छौँ। अर्को अघि मभन्दा अगाडिको वक्ता सरले भन्दै हुनुहुन्थ्यो उहाँले कि रेमिट्यान्स अहिले पनि रोकिया छैन। रेमिट्यान्समा चाहिँ नि तपाईँले अहिले पनि नेपालको अर्थतन्त्रको मेजर हिस्सा हेर्नुहुन्छ भने यहाँको जिडिपीमै 30% भन्दा बढी योगदान छ। गएको वर्ष मात्रै 14 खर्बभन्दा बढी पैसा रेमिट्यान्सबाट प्राप्त भएको छ। यसमा त केही अवरोध भएको छैन। त्यसैले अब हामीलाई मात्रै स्रोतहरूको म्यानेज गर्नुपर्ने त्यसलाई चाहिँ त्यो आर्थिक सुधारतर्फ लिएर यति भएका हामीसँग भएका स्रोतहरूलाई राम्रोसँग म्यानेज गऱ्यौँ मात्रै भने पनि हामी धेरै ठुलो आर्थिक सुधारतर्फ जान सक्छौँ जस्तो लाग्छ मलाई। दोस्रो, हामीले यस्तो खालका उद्योगहरूमा, यस्तो खालका इन्डस्ट्रीहरूमा इन्भेस्टिङलाई इन्करेज गर्नु पर्यो कि हाम्रा सबै उद्योगलाई एउटै होलसेलमा हालेर सब्सिडीहरू दिने होइन। तपाईँले हाम्रा उद्योगहरू नेताले खायो यो निजीकरण गरेर मात्र डुबेको होइन। तपाईँले त्यो 46 सालका अगाडिका उद्योगहरू हामीले अध्ययन गऱ्यौँ भने जुत्ता छाला जुत्ता कारखाना, छाला जुत्ता यहाँ बन्छ, तर त्यो छाला कहाँबाट आउँछ? पाकिस्तानबाट आउँछ, बङ्गलादेशबाट आउँछ। हामीसँग छाला बिनाको जुत्ता भयो, कच्चा पदार्थ बिनाको जुत्ता भयो। हामीसँग मात्रै भएका कच्चा पदार्थहरू र मलजौला उद्योगहरू हाम्रोमा सम्भावना छ, त्यसले धेरैभन्दा धेरै रोजगारीहरू क्रिएट गर्ने सम्भावनाहरू छ। त्यस्ता खालका उद्योगहरूलाई इन्करेज गर्ने, त्यस्ता खालमा हामीले सब्सिडी लोनहरू दिनुपर्छ। अहिले चाइनामा तपाईँले हेर्नुभयो भने मैले चाइनाका सबै सिटीहरूको, प्राय सिटीहरूको अध्ययन भ्रमण गरेको छु। ठुल्ठुला कम्पनीहरूमा गएर त्यहाँको त्यो स्ट्रक्चरहरूको अध्ययन भ्रमण गरेको छु। त्यहाँ तपाईँको R&D, research and development भन्छौँ हामी। R&D डिपार्टमा कुनै कम्पनीहरूले चाहिँ तपाईँको इन्भेस्टमेन्ट चाहिँ बढी बढाएको छ भने त्यसमा लोन सब्सिडीहरूदेखि अरू गभर्मेन्टले अरू सब्सिडीहरू दिन्छ र उसको आरएनडीबाट, R&D भनेको रिसर्च प्रोजेक्टहरू सबै सक्सेस हुँदैन, त्यो डुबेर जान्छ धेरै जसो। त्यो नडुब्ने कुराको ग्यारेन्टी इन्स्योर चाहिँ सरकारले गर्नुपर्छ र त्यस्तो आरएनडीहरू गरेर हाम्रो मौलिक उद्योगहरू के हुनसक्छ, भोलि इन्डियामा पनि विकसित हुन नसक्ने, भोलि तपाईँको चाहिँ के भन्छ चाइनामा पनि विकसित नसक्ने, हाम्रा मौलिक क्षेत्रहरू पहिचान गरेर त्यो क्षेत्रहरूमा लगानी गर्ने र त्यसमा इन्करेज गर्ने स्थितिहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई। मैले अलिक लामै बोलेँ जस्तो लाग्यो। म मेरा कुराहरू टुङ्ग्याउने अनुमति माग्छु। अब यहाँहरूसँग त्यस्तो केही क्वेसन्सहरू छ भने सरको जस्तै चाहिँ म अलिकति युथ पनि भए हुनाले, जेनजी चाहिँ होइन जेनवाई, अनि युथ पनि भए हुनाले मैले अलिअलि आफ्नो फ्रस्ट्रेसनहरू पनि यहाँहरू समक्ष पोखेँ होला। तर म चाहिँ आशावादी छु कि हामी यो अर्थतन्त्र अझै राम्रो गर्न सक्छौँ र हामीले एउटा ठुलो यो जेनजी आन्दोलन मार्फत ठुलो एउटा दबिएर बसेको तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो एउटा विस्फोट भएको छ। त्यसले के गर्छ भने यो तपाईँलाई चाहिँ के भन्दाखेरि यो एउटा तपाईँको शरीरको अप्ठ्यारो ठाउँमा आएको पिलो थियो, योभन्दा अगाडि भन्नुहुन्छ भने त्यसले तपाईँलाई चाहिँ अप्ठ्यारो बनाइराखेको थियो। अहिले अलिअलि दुख्न त दुखिराखेको छ, तर त्यो फुट्यो, विस्फोट भयो। अब तपाईँ त्यसलाई चाहिँ तपाईँलाई आनन्दिततर्फ लिएर जान्छ। त्यस कारण म आशावादी छु कि हामीले खोजेको देश, हामीले बनाउन खोजेको देशतर्फ यो जान्छ जस्तो लाग्छ मलाई। र आउँदो संस्थागत हुने परिपाटीहरूले चाहिँ हामीलाई त्यतैतर्फ लगोस् भन्ने शुभकामना पनि म व्यक्त गर्छु। धन्यवाद, नमस्कार।